नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिको असर ट्रेजरी बिल्समा देखिएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंक दर 8.5% पुर्याएपछि ट्रेजरी बिल्स ब्याजदर 14% पुगेको हो। राष्ट्र बैंकले 15 अर्ब 60 करोड रुपैयाँको ट्रेजरी बिल्स नवीकरणका लागि बोलपत्र आह्वान गरेकोमा ब्याङ्कहरूले 13.99% सम्म ब्याज तिरेर ट्रेजरी बिल्स किन्ने प्रस्ताव गरेका छन्। राष्ट्र बैंकले 2 अर्बको 28 दिने ट्रेजरी बिल्स तथा 13 अर्ब 60 करोड रुपैयाँको 91 दिन दिने ट्रेजरी बिल्स बिक्रीका लागि बोलकबोल आह्वान गरेको हो, जसमा ब्याङ्कहरूले अहिलेसम्मकै उच्च 13.99% सम्म ब्याजदर प्रस्ताव गरेका हुन्। लगानीको सबैभन्दा सुरक्षित मानिएको ट्रेजरी बिल्समै 14% ब्याज दिन ब्याङ्कहरू तयार हुनुलाई चरम तरलता अभावको संकेतको रूपमा विज्ञहरूले लिएका छन्। चालु आर्थिक वर्षमा 2 खर्ब 56 अर्ब रुपैयाँको आन्तरिक ऋण उठाउने लक्ष्य लिएको सरकारले राष्ट्र ब्याङ्क मार्फत एक वर्षभन्दा कम समयका लागि ट्रेजरी बिल्स, विकास ऋणपत्र, नागरिक बचत पत्र तथा वैदेशिक रोजगारी बचत पत्र जस्ता औजारहरू प्रयोग गर्ने गर्दछ।